लड्न लाग्यो। यहाँसम्म त ढलान बाटो बन्ला, यहाँदेखि माथि चाहिँ अब बन्न कति वर्ष लाग्ने त, अब 5-10 वर्ष लाग्ने माथिसम्म बन्न चाहिँ। हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लग। यो चाहिँ मेरो होम टाउन हो, बुद्ध बजार भन्छ यसलाई चाहिँ। अनि यता पारी चाहिँ पारी बुलबुले छ होइन, अनि यता वारी बुलबुले छ, अनि यता यो डाँडेल छ क्या, यता चाहिँ छारे खोला छ, अनि यता माथितिर ज्यामिरे छ होइन। बुद्ध बजारमा चाहिँ आजकल विकासको कामहरू भइरहेको छ होइन। पहिलातिर चाहिँ बजार भन्थ्यो होइन, बुद्ध बजार बुद्ध बजार भन्थ्यो, तर बजार जस्तो लाग्थेन किनभने यहाँ चाहिँ अब न पिच रोड थियो न के थियो होइन। तर आजकल चाहिँ अब विकासको काम भइरहेको छ अनि बल्ल बजार भन्नै सुहाउने जस्तो टाइपको भएको छ। मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको थियो, त्यो पोलहरू चाहिँ हटाउँछ होइन, त्यो पोलहरू चाहिँ हटाएर त्यहाँ चाहिँ पेट्रोल पम्प बनाउँछ अरे होइन। पिच रोड पनि बन्दैछ, कताबाट होइन कतासम्म बन्छ पिच रोड म तपाईँहरूलाई यो ब्लगमा देखाउँछु। 5-6 दिन अगाडिको कुरो हो, हामी कोल्गोहरू चाहिँ होइन घरको एकजना उठेर उता जल्किने गएको थियो, अनि चाइनिजहरू गाडी रोकाउने होइन, अनि अरू अरू गाडीहरू रोकाउने, अनि हामीले चाहिँ चाइनिजहरूसँग माग राखेको थियो हामीलाई पिच रोड चाहियो भनेर होइन। अनि त्यसैले चाइनिजहरूले पनि हाम्रो माग सुन्यो अनि काम चाहिँ सुरु हुन लाग्यो रोडको। मजाको हावाहुरी आएको छ यता चाहिँ, इन्भाइरोमेन्ट मजाको। 11 बजीतिर लाग्थ्यो होइन घाम, तर अहिले चाहिँ त्यस्तो लागेको छैन घाम चाहिँ। 3 जति बजेको छ होइन, तर 3 बजेको पनि देखाएन होला, 5-6 बजेको जस्तो देखायो होला होइन। यस्तो मजासँग हल्लिएको छ है। यता चाहिँ पानी पर्ला जस्तो भयो भने चाहिँ पिच रोड चाहिँ यहाँबाट बन्छ होइन, पिच रोड नै चाहिँ बन्दैन, ढलान बाटो बन्छ होइन। ढलान फेरि पिचभन्दा राम्रो हुन्छ भन्छ, खोइ के भयो, मलाई चाहिँ पिचै राम्रो हुन्छ जस्तो लाग्थ्यो। यहाँबाट सुरु हुन्छ काम, नाली बनाउने, बाटो फराकिलो बनाउने काम चाहिँ ल अहिले चाहिँ। यो चाहिँ हाम्रो मनाङ जाने बाटो पनि होइन, माथि बाटो हुँदै जान नि मिल्छ मनाङ। यो नालीहरू चाहिँ उता माथि मनाङसँग बनाउँछ अरे होइन। सोचु जरा जन जाने तू हमें कितना चाहते हैं, रोते हम भी अगर तेरी आँखों में आंसू आते हैं, गाना तो आता नहीं है मगर फिर भी हम गाते हैं। बाटो बाटोमा यस्तो गिटीहरू छ होइन, सबै गिटी चाहिँ बाटो बनाउने बेला प्रयोग गर्छ। कस्तो राम्रो देखायो कि बाटो फराकिलो बनाउँदा अनि कुलोहरू बनाउँदा यस्तो राम्रो देखायो होइन, अनि पुरा पिच बनिसक्छ, कस्तो देख्छ होला त्यो सोचिरहेको म चाहिँ, एकदम राम्रो हुन्छ होला सायद। थुप्रै छ यस्तो गिटीहरू चाहिँ बाटो बाटोमा। रोजगारी पनि पाउने भयो मान्छेहरूले, 5 वर्षमा रोजगारी पाउँछ अब, किनभने अब यो नाली चाहिँ होइन माथि मनाङसम्म लैजान्छ अरे, मनाङसम्म पुग्नलाई 5 वर्ष लाग्छ अरे, दिनको 1000 होइन, महिनाको 30,000, 5 वर्षसम्म। 5 वर्षसम्म त अनि मान्छे त अनि बच्चै ठुलो हुन्छ होइन, जन्मेको बच्चै एबिसिडी खर्र भन्ने हुन्छ, क ख ग खर्र भन्ने हुन्छ, तालबाट नि मान्छे होइन सिन्डी फ्ल्याट भइदिन्छ। के थाहा मै न सिन्डी फ्ल्याट हुन्छ कि 5 वर्षसम्म। त्यतिखेर चाहिँ पाडको धेरै चेन्जेस हुन्छ अनि 5 वर्षमा। के थाहा नेपाल नै न विकसित देश हुन्छ कि 5 वर्षमा। यस्तो छ अहिले चाहिँ तारेको छ हल्का फुल्का चाहिँ यिनीहरू खिच्दैछु, किनभने एउटा मेमोरी हुन्छ नि त होइन, पछि अब हेर्न मन लागेको बेलातिर अब पहिला यस्तो थियो भन्ने हुन्छ नि त होइन। त्यो मेमोरी क्याप्चर गर्दैछु म चाहिँ स्टोरी। अहिले चाहिँ पानी परेको छैन, अनि म चाहिँ एकछिन यता बसिरहेको छु क्या, पानी रोकेपछि जान्छु म चाहिँ। आज नै सिमसिमे पानी पऱ्यो, म त हिँडिदिन्छु के भयो। ढलान बाटो बन्नुभन्दा अगाडिको अवस्था, ढलान बाटो बनिसकेपछि कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ, राम्रै देख्छ होला। बच्चाहरू चाहिँ हिँड्दैछ होइन, अनि रुच्दैछ बच्चाहरू पनि। एकछिन यता सो साइडमा आएको टोपी लगाएर हिँड्नु पर्ला अब। पानी नि परिरहेको छ होइन, अनि घाम पनि लाग्यो, के हो स्यालको बिहा हो क्या आज त। यस्तो छ सिनहरू, राम्रो देखेको छ सो होइन। नालीतिर यसरी बारहरू लगाउँछ होइन, अनि फराकिलो बाटो। अबदेखि चाहिँ नेपाली पाउडर पनि जान पाउँदैन होइन, त्यही कुरा अलिक दुःख लाग्यो मलाई चाहिँ, किनभने अब मेरो राज नै त्यही थियो नेपाली पाउडर, अबदेखि खान पाउँदैन किनभने पिच बाटो बन्दैछ होइन। पानी परेको बाटो पनि हिलो हिलो भयो, केही छैन अबदेखि यस्तो हिलो नि हुन्न बाटो होइन, किनभने त्यही हो ढलान बाटो बन्दैछ। यस्तो छ सिनहरू। खतरै पानी पर्ला जस्तो भयो थियो, अहिले चाहिँ फेरि घाम लाग्यो, हल्का फुल्का सिमसिमे पानी परिरहेको छ। वेदर पनि के हो कि वेदर नि म जस्तै रहेछ, घाम पनि लाग्यो, पानी नि परेको छ। ल घटे जस्तो छ, अघि बढी थियो होला, ढुङ्गाहरू भिजेको छ क्या त छेउछेउतिर। रेनबो इन्द्रेणीलाई चाहिँ यसरी देखाउनुपर्छ भन्छ, यसरी यसरी देखायो भने चाहिँ हात छिन्छ अरे हाम्रो होइन, हात काटिदिन्छ च्वाट्टै, त्यो भएर यसरी देखाउनुपर्छ भन्छ। खै के भयो। बजारको दाँत यता रहेछ, यहीभित्र चाहिँ 3-4वटा मान्छे हटाउँछ कि, वर्करहरू चाहिँ यता काम गर्दै हुनुहुन्छ होइन। त्यहाँ मिक्सर मेसिन छ, यहाँ चाहिँ मसलाहरू घोल्ने हो। माथिसम्म खनिसकेको कुलो खन्न त प्लास्टर गर्दै जान्छ माथिसम्म। कोसँग आएको त तिमी?
काकासँग।
काका? को काका? हँ
काका रे मामा।
ढाँटेको होइन कसम से। ढलान बाटो बनिसकेपछि चाहिँ खतरा देख्छ यो ठाउँ चाहिँ, रल बेटी त्यत्तिकै नि छ होइन। के हुन्छ अब बाटो बनिसकेपछि थाहा हुन्छ त्यो चाहिँ। लुना लुना ओ लुना कतो लुना। बुद्ध बजारको बाटोहरू चाहिँ त्यति कटाउनु परेन होइन, अनि नालीहरू पनि त्यति कटाउनु परेन, किनभने पहिलाबाट बाटो फराकिलो थियो, नालीहरू पनि पहिलाबाट बनिसकेको थियो। होइन त लुना, लुना होइन त, ओ लुना होइन त लुना, कतातिर हो लुना, लुनाजी के यस्तो कतातिर हो चिटिक्क परेर लुनाजी इग्नोर हान्थ्यो नि मलाई। के गर्ने अब लुनालाई घिचाउँदै बस्नु पऱ्यो अरे क्या चाहिँ, लुना नि केटी हो नि त अरे।
त्यो चाहिँ सुसी छ, सुसी सुसी हो कि के हो नाम मैले बिर्स्यो। सुसी छ यहाँ चाहिँ। सधैँ म्याउ म्याउ गर्दै आउँछ कि मेरो भेट्नेहरू। लड्न लाग्यो, लड्यो कुकुर बिरालो। यहाँ लुना र सुसीको फाइट पर्न लागेको छ। दुइटै केटी केटी हो, फिमेल फिमेल। ओ लुना छोडिदे, आऊ आऊ लुना आऊ आऊ आइज, बिस्कुट दिन्छ आइज। लुनाले चाहिँ मैले भनेको मान्यो, यसलाई म एउटा बिस्कुट दिन्छु अब, क्रिमवाला बिस्कुट। लुनालाई चाहिँ म बिस्कुट दिन्छु किनभने लुनाले मैले भनेको कुरा मान्यो। लागि क्रिमवाला बिस्कुट यसले खान्छ खाँदैन, क्रिमवाला बिस्कुट हेर्नुपर्ने हुन्छ। हेर मैले खान्छ खाँदैन, खान्छ होला यसले क्रिमवाला। राख्न त त्यही भुइँमा खायो। एउटा चाहिँ म नि खान्छु, यसलाई पनि दिन्छु, म नि खान्छु एउटा लास्टमा। म नि खानु पऱ्यो नि होइन। कति थोरै आएर बल्ल 3-4 वटा हुने रहेछ। एउटा चाहिँ मै खान्छु, एउटा मात्रै छ यहाँ। तिनवटा लुनाले खायो, एउटा मैले खाएँ। प्लास्टिकको पछि पछि आयो त। यो प्लास्टिक चाहिँ डस्टबिनमा फाल्नुपर्छ, तपाईँहरू पनि डस्टबिनमा फाल्नु होला, जथाभावी नफाल्नु होला। अब यो त के डस्टबिनमा फाल्छ क्या। लुनालाई बेस मिठो लागेको जस्तो त्यो बिस्कुट, अनि प्लास्टिक खानु खोजिन्छ अनि मिठै लागेको जस्तो छ होइन। कतातिर हो लुना सोल्टिनी। लुना चाहिँ मेरो पछि पछि आएर घर जा भन्छु, मान्छे मान्दैन। लुना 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 घर जा, लुना घर जा, घर जा, घर जा, घर जा लुना घर जा। पानी खायो त, कस्तो फोहोर पानी खाँदैछ लुनाले। ओ लुना घर जा, घर जा, घर जा लुना घर जा, घर जा अछि। ओ घर जा, घर। मानेन। र अनि माथिसम्म लैजानुपर्छ है मसँगै, छिटछिटो हुन्छ अब लुनालाई छोडेर होइन। अनि लुना आफै घर फर्किन्छ भनेको त यहाँसम्म आइसकेको छ। म चाहिँ अहिले छिटछिटो हिँड्दा होइन, अनि लुना चाहिँ पछाडि छुट्यो होला, पछाडि छ लुना चाहिँ। यही रफ्तारमा हिँड्नुपर्छ होइन, चाहिँ पछाडि छोड्छु म लुनालाई।
Come and fly away with me. Come and fly away with me. Come and fly away with me.
ढलान बाटो चाहिँ यहीँसम्म बन्छ होला होइन, यो पिपल चौतारा पर्सम्म, किनभने यहाँसम्म खनेको छ यो खल्टो चाहिँ। धेरै राम्रो काम होइन यसरी अब ढलान बाटो बन्दैछ होइन। यो अब धेरै कुरोमा सहज हुन्छ कि यसले चाहिँ, गाडी भाडा कम हुनेदेखि लिएर होइन, अब धुलो खानु पर्दैन होइन, अनि सुन्दरतामा नि होइन, धेरै कुरोमा फाइदा बनाउँछ होइन एउटा पिच बाटो बनेपछि चाहिँ। तर मलाई चाहिँ राम्रो कुरो, तर अलिक नराम्रो पनि लाग्यो मलाई चाहिँ होइन। केही कुरोमा चाहिँ नराम्रो चाहिँ किन लाग्यो भने होइन, यो चाहिँ अब चाइनिजहरूले रकम दियो अनि अब ठेकेदारहरू चाहिँ नेपाली हुन्छ होइन, चाइनिजहरूको सहयोगमै भनौँ न होइन बन्न लाग्यो। सरकारले सक्दैन भने पिच बाटो बनाउन, पिच बाटो नि चाइनिजहरूले बनाइदिएर होइन, थुप्रै कुरा चाइनिजहरूले बनाइदिइरहेको क्या। यहाँसम्म त ढलान बाटो बन्ला अरे, तर अब यहाँदेखि माथि चाहिँ अब बन्न कति वर्ष लाग्ने त, अब 5-10 वर्ष लाग्ने माथिसम्म बन्न चाहिँ। के हो धेरै प्रश्न आयो मलाई चाहिँ होइन, यति साह्रो गरिब, यति साह्रो कमजोर छ र भने नेपाली होइन, यस्तो प्रश्नहरू आयो मलाई चाहिँ, बनाउन सक्दैन र भने। अब धेरै मान्छेहरूको गुनासो पनि हुन्छ होइन, टोलमा भएपछि अब म पनि टोलमा बस्छ होइन, सुनिहाल्छ नि होइन, जसरी नै बिमारी बेलातिर अब कोरोनाहरू होइन आएको बेलातिर अब नाकाबन्दी त्यस्तो यस्तो भएर बेला कमाउने बेला भनौँ न, यस्तो गाह्रो परेको बेलातिर चाहिँ अब यस्तो माथि ठुलो पोस्टमा लिडरहरू नै अलि यो टोलले त भोट दिएन होइन, यो टोल छुट्टै कास्टको हो होइन, यस्ता भेदभाव गर्ने होइन, यस्तो त हुनुहुन्न लिडर भएपछि होइन, अलिक सफा मन हुनुपर्छ लिडरको होइन, यस्तो भेदभाव सेदभाव गर्नुहुन्न, अलिक विकासतिर ध्यान दिनुपर्छ भन्छु म चाहिँ होइन। खुसी छु होइन अब यहाँसम्म ढलान बाटो बन्छ चाइनिजहरूको सहयोगमा, तर अलि माथिसम्म होइन टारीकुनासम्म बन्यो अझै खुसी हुन्थ्यो होला। टारीसम्म मात्रै होइन मनाङसम्मै बनेको भए झन् खुसी हुन्थ्यो, सरकारले गरेको भए त झनै खुसी हुन्थ्यो म चाहिँ। खोइ अब लास्टै गरिब हो कि के हो अब होइन, कमजोरी हो कि खोइ के हो कि अब अलिक गाह्रो छ बुझ्नलाई। ब्ल्याकको ब्ल्याक पारेर होला, ढिलो चाँडो होइन पिच रोड बनोस्, हाम्रो एरिया मात्रै होइन अरू एरियातिर पनि बनेको देख्न पाओस्। आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.